हेलो साथीहरू, welcome to my another video. Tamsyo. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला है। हामी पनि यहाँ सन्चै छौँ। म, मेरो बा।
हामी सिक्लेस जाने हो।
बाबुले भनिसक्नुभयो। आज चाहिँ हामी यसो फ्यामिली ट्रिप मात्र सिक्लेस जाँदैछौँ। बाटोमा के कस्तो हुन्छ हेर्नु, हजुरहरूले पनि हेरेर प्रतिक्रिया दिनु। बाटोहरू के कस्तो रहेछ हामी सो गर्दै जान्छौँ है त। ल साथीहरू, जान लाग्यो। आज चाहिँ हाम्रो विशुद्ध फ्यामिली ट्रिप हुनेछ। अरू बेला चाहिँ एक दुईजना साथीहरू हुन्थ्यो भने आज चाहिँ हामी ओन्ली फ्यामिली। यसो छोराको 4 दिन बिदा छ। यसमा चाहिँ आज ईद हो क्या हो। ल, ईदको पनि यहाँहरू सबैलाई शुभकामना छ। 4 दिन बिदामा चाहिँ यसो एक दिन भए पनि कतै जाउँ, फ्यामिली मात्र टाइम स्पेन्ड गरौँ भन्ने हिसाबले चाहिँ आज चाहिँ हामी सिक्लेस जाँदैछौँ। वेदर पनि खासै राम्रो छैन, रातभरि पानी पऱ्यो। पोखरामा त यस्तै एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ। बाटोहरू के कस्तो छ थाहा छैन। अब जाँदैछौँ के अरे, हेरौँ के कस्तो हुन्छ, अपडेट गर्दै गर्छु। बाउ छोरा अगाडि अगाडि।
Eventually.
हामी आइपुग्यौँ काउखोला जिप स्टेसनमा, तर जिप एउटा पनि नरहेछ। यसो बसमा जान लागेको है त। हेर हेर, बसमा नि उसले मोबाइलै चलाउनु पर्यो। किसका।
1 hour later.
खाजा खान रोकेछ यहाँ। हाम्रो चाहिँ आफ्नै अर्ग्यानिक खाजा। साथीहरू, बाटो चाहिँ एकदमै अफरोड थियो, अलिकति मात्र पिच रहेछ, अरू त पुरै अफरोड। हेर्नु, यस्तो थियो बाटो, यस्तो हिलो थियो है, अनि पानी पनि परिरहेको थियो, यस्तो अफरोड थियो। त्यही भएर चाहिँ बाटोमा चाहिँ खासै भ्लग बनाउन पाएन। यो चाहिँ अलिअलि बाटोको कन्डिसन के कस्तो छ भनेर चाहिँ खिचेको थियो, त्यसमै भोइस ओभर गर्दैछु। साथीहरू हेर्नु, सिक्लेस जाने बाटो यस्तो थियो है त।
2 hours later.
ल फाइनली साथीहरू, हामी सिक्लेस आइपुग्यौँ। अब गाडीमा हिलो बाटो लड्दै पड्दै सिक्लेस आइपुग्यौँ। अब यसपछि हामी होटलतिर जान्छौँ।
ए, अब मालूम ना किधर है?
त्यो गाउँ।
पूछना पड़ेगा।
कुन गाउँ रे? तान्तिङ गाउँ हो रे साथीहरू, हेर्नु न कति बाक्लो रहेछ। तान्तिङ गाउँ रे।
त्यो व्हाइट कलरको के हो मम्मी?
त्यो खै घर होला।
पानी पर्यो, पानी पर्यो।
पानी पर्यो? त्यो परेछ छैन। ए अँ, अलिअलि पानी पर्न लाग्यो। यो सिक्लेस पार्चे गाउँ। यो चाहिँ गाडी जिपहरूको स्टेसन रहेछ। अब चाहिँ हामी माथितिर लाग्छौँ होटलतिर।
ल, ल, ल,
पानी पर्यो, असिना झऱ्यो, पुरै मेल्ट भएछ।
हँ?
पुरै मेल्ट।
ऐसेलु। पानी आयो साथीहरू, पानी आयो। ऐसेलुको बोट। ठ्याक्क हामी यहाँ आइपुगेको।
पानी पनि आइपुग्यो। Annapurna conservation area project. पानी आयो, पानी आयो साथीहरू, पानी आयो। अब हामी जाँदैछौँ। हामीले बुक गरेको होटलको नाम के हो रे? ए नमस्ते गेस्ट हाउस। नमस्ते गेस्ट हाउस रे हामीले बुक गरेको होटल। अब जाँदैछौँ, पानी पर्यो। अब हेरौँ, अब गएर बसिन्छ, कस्तो हुन्छ के हुन्छ, हामी अपडेट गर्छौँ हजुरहरूलाई। ए अन्नपूर्ण गेस्ट हाउस, घुमाउने घर, कति राम्रो घुमाउने घर, घुमाउने घर रहेछ यहाँ। घुमाउने पहिला पहिला हाम्रो माइती घरतिर पनि थियो यस्तो घुमाउने घर। आजभोलि चाहिँ लोपोन्मुख भइसक्यो है, यस्तो घुमाउने घर के लोपोन्मुख भइसक्यो क्या अहिले त। Hello my boy. त्यस्तो गर्ने होइन, उसमा हाल अहिले, उता गएर डस्टबिनमा हाल्ने। क्याप पनि कस्तो बाङ्गे हुनुहुन्छ र जहिले पनि। अनि आफै आउनु न राम्रोसँग, राम्रोसँग आउन जान्नुहुन्न र। कता रहेछ हौ हामीले बुक गरेको गेस्ट हाउस? टाढै रहेछ क्या हो। त्यो गाउँ कति बाक्लो देखेको है, तान्तिङ गाउँ के बाक्लै रहेछ। टिनतिर छरिएर रहेको रहेछ। बाङ्गे र टिङ्गे ओढ्ने के त्यो टोपी पनि। Welcome to hotel Kumari Inn Sikles. Photo खिचिदिने। वार्ड अफिस कोपुचे 1। आइपुग्यो हामीले बुक गरेको होटल। ल फाइनली आइपुग्यौँ। ल नमस्ते।
बाटो त
नमस्ते, हामी रुम हेर्न जान लागेको। कस्तो कराउने नि मेरो जुत्ता के यो?
यो चाहिँ हाम्रो होइन।
हेलो।
अनि चिया खानु मन लाग्यो, पछि आयो हुन्छ नि है।
ल रुम चाहिँ राम्रै रहेछ। ओ है, बरन्डा हेरौँ खै खै बाहिर।
यहाँ त एउटा मात्रै बेड छ त।
फुलहरू। हँ?
ए, यहाँबाट पनि आउँछ।
ए यसरी आउनु मिल्दो रहेछ न।
ए, यहाँ फालिदिने खानामा।
हामी बसेको नमस्ते होटलको रिसेप्सन। ए यहाँ त वाइफाईको। हामी चाय खानाको, चाय के खानाको रे? चाय, चाय खानाको साथीहरू, चाय।
राम्रो राम्रो फुल रहेछ नि यहाँ त। रोज। पानी आउनु लाग्यो त। ए, बुकिङ गर्नुभएको उहाँले सिधै माथि जानुभयो, थाहा नभएर होला नि। थाहा नभएर सिधै माथि जानुभयो। बहिनीले आन्टी आन्टी भनेर। हेलो, पानी पर्यो। Hello, hello my boy. हँ? यसको मोबाइल त मसँगै छ। अच्छा, के हो रे? के हो रे? पानी पऱ्यो, नजाऊँ भयो, भोलि बिहान जाउँला। हँ? नजाऊँ, पानी पऱ्यो। लड्छ, लड्छ। ओए, ओए, ओए भनेको भन्दैन। के भयो रे? हँ? ओए, के भयो अरे? के भन्यो? खाना खान लाग्को अब।
हामी खाना खाएको।
खायौँ ल भनेको खै?
कहाँ खाँदैछौँ हामी? खाना कहाँ खाँदैछौँ? कहाँ हो हामी अहिले?
खै त अनि के भन्ने हो? के भन्ने हो त?
मम्मीको भ्लगलाई
खायौँ ल भनेको खै त अनि?
मम्मीको भ्लगलाई भनिदिनु न।
Welcome to my YouTube channel.
खाएँ ल भनेको खै?
खाए ल भनेको खै?
खाएँ ल।
ल ल, खानुहोस् है, धेरै धेरै खानुहोस्। यो रहेको छ नमस्ते गेस्ट हाउस। यो चाहिँ नाइट भ्यू सिक्लेस गाउँको।
Guys, welcome to my YouTube channel.
मेरो छोरोको त्यहाँ भ्लग स्टार्ट हुँदैछ।
ओके।
अनि?
राति भन्छ तर देखिँदैन।
अनि?
अनि हामी यहाँ
ओ, मेरो छोरोको भ्लगिङ है साथीहरू। हेर्नु, उता चाहिँ त्यो चाहिँ तान्तिङ गाउँ रहेछ। ओहो, बादल कति राम्रो देखेको आकाश। भएन अझै?
दाइले हेर्दै हुनुहुन्छ। तपाईँ नै होइन माइला दाइ भन्ने? हजुर। तपाईँ म टिकटकमा उसमा देखेको थिएँ कि अनि।
तान्तिङ गाउँ रे त्यो।
The next day.
Good morning साथीहरू फ्रम सिक्लेस। हामी सिक्लेस गाउँ हेर्न आएको। बिहान बिहान पानी परेर हेर्नु, बिहानै उठेको थिएँ तर पानी परेर भिडियो गर्न सकिनँ। अहिले गर्छु भनेको, अहिले पनि हेर्नु पानी परिरहेको छ, हिमाल देखेको छैन। सिक्लेस गाउँ यही रहेछ, हेर्नुहोस्। हिमाल त नदेखिने केही भएन, हामी त सधैँ देखिरहेको छौँ पोखराबाट। गाउँ हेर्न आएको के अरे, तर पानी परेर यस्तो छ वेदर बिहान बिहानको। हेलो, Good morning.
Good morning guys. भर्खरै उठेको, चिसो छ, पानी परेछ। तर गाउँ हेर्न आएको।
गाउँ हेर्न आएको पानी परेर
आकाश खुल्छ एकछिन पछाडि, पानी स्टप हुन्छ, अपेक्षा राखौँ।
अपेक्षा राखौँ।
अब चिया सिया खाएर यसो हल्का घुम्न निस्किने हो
त्यसपछि
डाँडा काँडा। त्यस पछाडि सोचौँला अब आजै पोखरा फर्किन्छ कि के हुन्छ थाहा छैन।
पानी परिराख्यो भने त कहाँ फेरि गाडीहरू नजाला, बाटो त्यस्तो छ होइन।
Depend of the situation.
ल साथीहरू, अब हामी एकछिनपछि रेडी सेडी भएर ब्रेकफास्ट गर्न जान्छौँ। त्यसपछि माथितिर के अरे त्यो सिक्लेस पार्क के हो छ अरे हो, त्यतातिर यसो घुमफिरहरू गर्छौँ म्युजियमतिर।
म्युजियम.
त्यसपछि के के हुन्छ अपडेट गर्दै गर्छु। ल breakfast बिहानको गुरुङ ब्रेड, अन्डा र तरकारी अनि
Video
गुरुङ रोटी।
कालो चिया भ्याइसक्यो। बाबु खाऊ खान। ऊ यो त जतिखेर नि मोबाइल मात्र के। साथीहरू पानी पानीमा भयो नि, हामी पानी पानीमा भयो नि माथि सिक्लेस पार्क जान लाग्यो। अब यहाँसम्म आइसकेपछि यहाँसम्म पुग्नै पर्यो। सो त्यही भएर जान लाग्यो कि रेनकोट छाता लगाएर ओढेर बाउ छोरा अगाडि अगाडि, म पछाडि पछाडि। हेलो बाबु। यस्तो रहेछ बाटोहरू, ढुङ्गै ढुङ्गाको। के भयो? हेलो। स्लोली स्लोली बिस्तारै हिँड, लड्छ नि फेरि। ल म माथि गएर कन्टिन्यू गर्छु। ल हामी उकालो हिँड्दैछौँ, लगभग आधी घन्टा बढी लाग्दो रहेछ क्या। अब हामी हिँड्न नसक्नेहरूलाई त लगभग आधी घन्टा भयो हिँडेको। अब आइपुग्न लाग्यो क्या हो। अब छोरा उहाँ पुगिसक्यो। बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् गाउँ। अरू मान्छेहरू पनि हिँड्दै आउनुभएको छ। उहाँ पुग्यो बाउ छोरा। यहाँबाट देखिँदैछ गाउँ त। ल थकाइ लाग्यो? थकाइ लाग्यो हजुरलाई? लाग्यो कि लाग्यो? नै सिक्लेस पार्क कहाँ गएको त? यता हो, यता हेर्नु न।
मलाई थाहा छ।
थाहा छ? थाहा छ भने मान्छे उता उता किन हाने? बाबा त उहाँ गइसक्नु। ऊ यहाँ लेखेको देख्नु भयो नि सिक्लेस पार्क भनेर। ऊ यहाँ हेर न बोर्डमा, बोर्डमा देख्नु भएन? बोर्डमा हेर्नु त।
पानी परेछ।
अलिअलि केही हुन्न। ल अब फाइनली आउन आउन लाग्यो जस्तो है। अब वहीँ गएर फेरि कन्टिन्यू गर्छु। सिक्लेस गाउँ फाइनली माथि आइपुग्यौँ।
ठ्याक्क पानी पनि बिसायो।
यहाँ सिक्लेस पार्क रे। गाउँ। तेरिका। बल्ल हिमालहरू देखिन लाग्यो।
बाबु पख। पिङ छ नि त, यही त अनि सिक्लेस पार्क भनेको। अघि त स्याहा स्याहा भएको थियो कि अरे है तलबाट आउँदाखेरि, अहिले त भएन। अघि त स्याहा स्याहा भएको थियो नि होइन, अहिले त भएन। पानी पनि बिसायो अलिअलि, घाम पनि देखा पर्यो, घमाइलो हुँदै आउन लाग्यो। यही त हो रमाइलो भनेको है बहिनी।
अझ त्यो यति खुल्यो भने झन्।
अँ कति राम्रो देखिन्छ यस्तो हरियाली हेर्न पाउनु, यही नै सौभाग्यको कुरा हो।
भिडियो बनाउने ठाउँ चाहिँ हो यो है।
अँ।
जुका फेरि।
खायो जुकाले?
अँ, यति लामो।
हामीलाई त खाएन हो एउटा लिने अहिलेसम्म।
यहाँदेखि जाने कहाँदेखि?
यतै होला नि।
बन्द रहेछ। यस्तो रहेछ, यस्तो हरियाली। Oh my God.
यता होला नि जाने, यताबाट होला नि। गेट बन्द रहेछ है। कहाँबाट जाने त त्यहाँभित्र? बन्द रहेछ। Hello, how do you feel?
Not good.
Why? जुका आयो क्या हो? के भयो अरे? ओ, के को गुला अरे?
गोटको।
गोट होइन होला नि, सिप होला नि। सिपहरू हो त्यो त, गोट होइन है, सिपहरू। हँ?
एउटा फोटो खिचौँ न।
ल जाउँ, ल अब उतातिर। कतातिर खिच्ने?
अनि फोटो खिच्ने नमान्ने हजुर, त्यसो त के आएको भयो त? जानु त्यो बाबाको ज्याकेट र लिएर आउनु।
त्यता जाऊँ, अन्त भेडाहरू भयो त्यो। यही सिन हेर्न त आएको नि, पोखराको कोलाहालबाट यस्तो सुन्दर शान्त प्रकृतिसँग हामी रमाउन आएको, यही त हो।
यता आऊ, यता। कता गएको के?
लाइफ भनेको।
यता आऊ।
कहाँ गएको बाबु? त्यो त लड्छ नि। हेर्नु साथीहरू, त्यसलाई बिस्तारै लट्ला। Oh my God, oh.
बाबाको ज्याकेट पुरै।
How strong you are? Huh? गुतिर गुतिर ज्याकेट गयो। ल हेर्नु, ल उता हिँड्नु, अब उता गएर फोटो खिच्ने है। अँ त्यता जाने, ल ल अब उता जाने। दिनुपर्छ स्वेटर, यहाँ लेख्छु। अब अहिले अघि त कस्तो गर्मी भएको थियो हिँड्दाको, अहिले त कस्तो चिसो आउँछ आनन्द।
त्यसलाई मात्र टार्गेट गरेर फोटो खिच्ने एउटा।
खिच्छु अहिले पछि। कस्तो लाग्यो त अनुभव ल भन्नु।
राम्रो, यहाँ आइसके पछाडि अझ राम्रो लाग्यो यो पार्क।
अघि त किन आयो जस्तो भन्थ्यो कि है, हिँड्न नसकेर होइन।
यहाँ आए पछाडि चाहिँ स्वर्ग।
स्या स्या। अझै घाम लागेको भए अझै के भन्छ अरे, अलिक खुलिया भयो अझ कति राम्रो देखिन्छ होला है। है।
युरोप किन जानु पर्यो? युरोप भन्दा यहाँ 10 गुणा युरोप छ यहाँ। यस्तो कहाँ पाउँछ युरोपमा?
युरोप गइसक्यो भएर त्यसो भने होला नि है। बुकी फुलहरू त अहिले फुल्ने बेला नभएर यो सबै।
यस्तो कहाँ पाइयो यहाँ?
बुकी फुलको रुखहरू, बुकी फुला, बुकी फुल हो त छ्याब मोमै। यो बुकी फुला साथीहरू, यो फुल्ने टाइम चाहिँ भएको छैन। ल अब हामी उता, उहाँ त लुङ्गी लाएर खिच्यो, म पनि लगाइदिउँ क्या हो।
ओके।
कस्तो हरियाली देखेको के तर है, आनन्द लाग्यो। हेलो, जाउँ हजुर लाउनु। ओ हेर न बाबु कति धेरै सिपहरू, भेडाहरू। कति धेरै है बाबु भेडाहरू। अघि माथिबाट नि आएको थियो, त्यो हुल त कता गयो पनि। हेर कति कति धेरै भेडाहरू है।
उता जाने त्यहाँ। उता कहाँ जाने?
ओ उताबाट हेर्नु न, उताबाट, उताबाट सबै उताबाट जानुभयो त। यता आउनु, ल आउनु, आउनु यता।
भेडा पनि
अँ यो त च्याङ्रा हो, यो च्याङ्रा होइन, च्याङ्रा कि भेडा हो? होइन यो त च्याङ्रा जस्तो हो, यो त यो च्याङ्रा हो कि भेडा भन्नु है।
फोटो मात्र पनि खिचेन तिमी
बाबा र छोराको मोमेन्ट्सहरू चाहिँ मैले यहाँ क्याप्चर गर्दैछु साथीहरू।
ओइ ल छिटो यता
मलाई चाहिँ यस्तै यस्तै मनपर्छ है। बाउ छोराको मोमेन्ट्सहरू चाहिँ क्याप्चर गर्न चाहिँ मेरो रहर हो। आबे बाबु सी के भन्छ ल,
हजुरले हजुरको ब्याग खाएको।
के ल ल सिपको बेबीलाई के भन्छ ल भन्नु त, दुई नो के भन्छ सिपको बेबीलाई? कति सानो हेर न, सिपको बेबीलाई के भन्छ थाहा छ? हँ? सिपको बेबीलाई के भन्छ थाहा छ? सिपको बेबी, सिपको बेबी के भन्नुभयो बाजे?
तिमी हट त। खिचेको खिचै गरेर त म्युजिक ब्याक टु नर्मलमा लगाउनु।
के होइन तल गएर ल। अब हामी चाहिँ टेन्ट हाउसबाट यो के अरे Sikles park and tent house यो माथिबाट फोटो खिच्यौँ। आज बुढोले चाहिँ मेरो स्पेसल रिक्वेस्टमा एउटा टिकटक पनि बनाउनु भयो मसँग, त्यसको लागि बुढोलाई धेरै धेरै धन्यवाद।
होटेलमा
अब हामी यहाँ तल त्यो उसमा एक दुईवटा फोटोहरू खिच्छौँ अनि तल झर्छौँ। ओ बाउ छोरा, बाउ छोरा, ओ my God, म त लोटेँ साथीहरू, चिप्लिएँ म त। बाबु म त चिप्लिएँ त, हँ? म त चिप्लेको के? ए बुक्की फुल त फुल्ने बेलै भएन यो। बुके फुल त छ्याबा मम्मी झन छ्याबा स्योराम्रा। बाउ छोरा
वाच टावरमा जाने।
हँ
नो उहाँ टाढा छ, जामा उहाँ कहाँ टाढा छिटो।
कहाँ जाने रे? लुगा फोहोर भयो कि? आउन ऊ, अब फेरि जान गाह्रो हुन्छ त्यो,
ऊ ढिलो हुन्छ कि अब? आऊ होटल जाने अब।
मलाई धुन गाह्रो हुन्छ ए।
के बोले? के बोले? के जथाभावी?
भयो अब नखेला,
होटल? अनि त्यहाँ नेट चल्छ र। नेट चल्छ र त्यहाँ।
कहाँ
नेटकै पिर छ कोही कोहीलाई।
लाऊ जाने आऊ।
ल आऊ जाऊँ अब काम।
जान।
ल अब हामी तल ओह्रालोतिर झऱ्यौँ साथीहरू। अब गेस्ट हाउसमा गएर खानासाना खाएर त्यसपछि पोखरातर्फ लाग्छौँ। हेरियो सिक्लेस गाउँ पनि हेरियो, यी गाउँ यस्तो रहेछ, कस्तो छ भनेर चिनियो। यस गाउँघर चाहिँ बाक्लै रहेछ, बस्ती चाहिँ बाक्लै रहेछ। हामी घान्द्रुक पनि गएको थियौँ, घान्द्रुकभन्दा यहाँ चाहिँ मलाई चाहिँ अलि बाक्लो लाग्यो बस्तीहरू। अनि अरू त जहाँ पनि यस्तै गुरुङ गाउँहरू, जताततै होमस्टेहरू, गले गाउँ भयो, सिक्लेस, घान्द्रुक, याङ्जाकोट्रे, तान्तिङडे, यिनीहरू सबै होमस्टेहरू हो।
त्यो त।
ल अब यस्तो ओह्रालो छ हेर्नु है, अघि आउँदा उकालो, अहिले झर्दा ओह्रालो। हजुर Sorry,
Wait for me.
ए दौडिने दौडिने
अब ओह्रालो झर्दैछौँ। अब एकैचोटि निस्किने बेलामा कन्टिन्यू गर्छु है त साथीहरू।
Wait.
Wait,
काँडा छ है बाबु, काँडा।
ऐँसेलु खाने रे छोराले, यहाँ बाबाले ऐँसेलु टिप्दिन ला है।
कस्तो पाकेको ऊ त्यहाँ माथि टुप्पोमा पाकेको देखेको थिएँ मैले। खै बाबु, खै खै कत्रो तिमी।
यो कहाँ के मैले भेटेँ।
ओ त्यहाँ तल कति धेरै छ।
सबै ऐसेलु नै ऐसेलु छ।
उहाँ टुप्पोमा कस्तो पाकेको देखेको थिएँ कि।
खाने त्यहाँ उता खाने, त्यहाँ खाने, आइसक्यो त्यहाँ खाने।
हँ त्यहाँ खाने यहाँ ऊ ऐसेलुको झाङ टिप्दिनु नि त्यसलाई अलिअलि। के गर्नु लाग्यो? यहाँ गर्नु लाग्यो क्या हो?
बाबु ए
ओ बाबाले टिपिदिनु भयो। तर अहिले पानी आएको आइ गरे नि छोरा, त पानी आएको आइ गरे नि।
खस्यो खुट्टा दुख्यो। यो के हो?
खोइ त्यो यो काठबाट निस्केको भुस हो। पानी आएको आइ गरेर अहिले यो सबै बिग्रिसक्यो।
ल ल ल हिँड हिँड हिँड।
खै एउटा खाम, हामी पनि चाहम।
सिक्लिसको ऐसेलु।
खै हजुर खानु नि त्यो, बाबाले दिनुहुन्छ अर्को।
खाने हो।
हजुर खानु के?
ल
ए
How sweet.
11 बजिसक्यो है।
Give me. मेरो छोराले मलाई माया गरेर दिनुभएको रे। गुलियो रहेछ यो त।
हजुर
यति हो,
अनि
जाम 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 जाम।
यति हो, ए यति हो रे। ल ल ओके, बाबाले धेरै टिप्नु भएन।
जम्मा।
ल जाऊँ अब बिस्तारै।
Wait, wait, wait.
हेर्नु ओह्रालो झर्दा गाह्रो हुन्छ साथीहरू। हेर्नु है त खुट्टा कहाँ। हेर्नु न यहाँ ओह्रालो झर्दा खुट्टा कामेर ऊ हेर्नु त।
यता कताबाट हो?
मलाई थाहा छ क्या,
यताबाट होला नि
यता हो अब त होइन,
यहाँबाट हो बिर्स्यौ।
अब त यता होला।
त्यहाँ बस पार्क भन्छ।
बस।
यहाँबाट जाने हो कि बस पार्क त्यहाँ हुन्छ बस पार्क।
यस्तो ओह्रालो बाटोहरू उस्ता उस्तै अनि झुक्किएको क्या हामी त कता कता होइन,
यहाँ हो।
यहाँ हो कि यहाँ हो? देखियो रेस्टुरेन्ट होटल।
उस्ता उस्तै अनि कुनो कुनो झुक्किएर खुट्टा कामेर उहाँको तल झर्दाखेरि कस्तो डेन्जर कामेको र हजुरको खुट्टा त।
मेरो बाबुले खाने।
हामी आउँदै
ल अब होटेल आउन लाग्यो, गेस्ट हाउस। ल अब हामी खानासाना खाएर अब निस्क्यौँ।
व्हाइट कलरको के हो र?
क्लाउड मानुङकोट जस्तै मानुङकोटमा हेर्न जाने यस्तै त हो नि, हेर्नु त दामी देखेछ त क्लाउड है। ल अब बस पार्कतिर लागिन्छ, जिप पाइन्छ कि बस पाइन्छ, त्यसपछि हामी लागिन्छ पोखरातिर।
माथि हुन्छ त क्लाउड। कसरी तल आएर माथि हुन्छ त क्लाउड?
यो खै
अब हामी के रिटर्न हुन लाग्यो कहाँ रे बाबु?
पोखरा
पोखरा रिटर्न हुन लाग्यो होइन?
बा यहाँ ब्याग राख्न सक्छ।
सिक्लिस घुमेर पनि आइयो होइन त। अब जता घुमेर आए पनि घरमा आउँदाखेरि चाहिँ बुढीले बनाएको यो चिया चाहिँ एकदम मिठो बनाउँछ। चिया खानु पर्यो, घरकै चिया मिठो।
मैले बनाएको चिया साथीहरू।
अनि त्यस पछाडि यो हाम्रो घरको चोरमाराको मकै हो, मकै। अब घुमेर मात्र भएन, एकछिन छोरालाई पनि पढाउनु पर्यो भन्दै अब खाजा खाँदै छोरालाई अब पढाउनतिर लाग्यो भने।
यो मकैको लागि कसलाई धन्यवाद दिने हो त?
यो मकैको लागि हाम्रो चोरमाराको भोजिन दिदीलाई अनि आमालाई बाबालाई विशेष धन्यवाद। Thank you, bye bye गर्यो, बाई बाई गर्यो।